अब यसलाई त अब संसदीय चुनावकै झल्को दिने गरेर चाहिँ त्यस्तो किसिमको प्रचार प्रसार पनि त्यस्तै किसिमको एकदम भव्यताका साथ चाहिँ नि चुनाव क्याम्पेन गरेर 2-3 दिनकै बिचमा भए तापनि सामाजिक सञ्जाल मार्फत पनि चाहिँ सन्देशहरू दिने, विज्ञापन गर्ने समेत गरिकन चाहिँ भएको छ होइन।
हजुर
एक किसिमले चाहिँ यो एउटा कम्युनिस्ट पार्टीहरू जो अलिकति क्लोज बन्द किसिमका पार्टीहरू चाहिँ यसरी चाहिँ अब आएर अब अहिले खुला रूपमा आएर खुला राजनीतिमा आएर खुला राजनीतिमा अरू उनीहरूले पहिले बुर्जुवा भन्ने गरेका दलहरूभन्दा पनि बढ्ता खुला भएर होइन प्रतिस्पर्धामा पनि त्यस्तै खुल्ला प्रतिस्पर्धा गरेर चाहिँ जाने किसिमको यो राम्रै हो।
हजुर
तर चाहिँ अर्को कुरो अर्कोतर्फ के छ भने अब यो आन्तरिक पार्टीको उसमा पनि यत्रो चाहिँ तामझाम, यत्रो खर्च गर्ने, यत्रो चाहिँ गर्नु कतिसम्म ठिक हो के हो भन्ने एउटा त्यो प्रश्न छ होइन।
हजुर
त्योभन्दा किफायती, त्योभन्दा अलिकति कम गरेर गर्नु। र अर्को चाहिँ साह्रै व्यक्ति केन्द्रित चुनाव भयो, यसमा कुनै पनि किसिमको एउटा चाहिँ नि नीति, कार्यक्रम, एजेन्डा, भिजनको त यहाँ मैले लडाइँ देखिनँ। अघि के छ त भन्दाखेरिमा केपी ओली नभई हुँदैन, केपी ओली यस्तो चाहिँ भने केपी ओलीको देवत्वकरण गर्ने चाहिँ केपी ओली पक्षमा छ र केपी ओलीले धेरै गल्ती गरे, अहिले चाहिँ अब केपी ओलीलाई दोहोऱ्याउनु हुन्न, पार्टी पनि खतम हुन्छ, अब वैकल्पिक नेतृत्व आउनुपर्छ भन्ने अर्को छ।
हजुर हजुर।
त्यस कारण यो चाहिँ व्यक्ति एउटा व्यक्तिको चाहिँ पक्ष र विपक्षमा भएको जस्तो देखिएको हुनाले त्यो पक्ष चाहिँ अलिक सुधार गर्नुपर्ने देखिन्छ।
भनेपछि जस्तै कम्युनिस्टहरूमा पनि यो लोकतान्त्रिक विधि प्रक्रियाबाट एउटा निर्वाचनको माध्यमबाट श्रेष्ठता हासिल गर्ने जुन उनीहरूले अङ्गीकार गरिरहेका छन्, यसले चाहिँ कम्युनिस्टहरू पनि अब संसदीय अभ्यास भनौँ अथवा संसदीय चरित्र अर्थात् यो काङ्ग्रेसले जसरी प्रतिस्पर्धा गर्छ त्यही ढङ्गले एमाले पनि आइपुगेको छ भन्ने चाहिँ हो होइन सर?
अब हो, अब त्यो यसो भन्दाखेरिमा के हो भने एक किसिमले चाहिँ नि अब यो राम्रै कुरा हो, किनभनेदेखि अब उनीहरूको आफ्नै किसिमको प्रजातान्त्रिक जनवादी केन्द्रीयता भन्ने अनि त्यस्तै किसिमको एउटाले एउटा लाइन, एउटा राजनैतिक लाइन प्रस्तुत गर्ने अनि अरू जसको पास भयो त्यो चाहिँ नि अर्कोले मान्नुपर्ने, अल्पमत भन्ने नहुने, पछि पार्टी एक ढिका हुने भन्ने उनीहरूको आफ्नै त्यो लेनिनवादी सङ्गठन पद्धति छ।
केन्द्रीयता। हजुर हजुर
अब त्यसबाट गएर अब अहिले एक किसिमले नेकपा एमाले चाहिँ अब नाममा ब्रान्डमा कम्युनिस्ट भए तापनि उसको अरू सबै व्यवहार चाहिँ नि यहाँसम्मको अर्थनीतिसम्म पनि र अहिले चुनावको माहौल हेर्दाखेरिमा चुनावमा जाने, चुनाव गर्ने, महाधिवेशन गर्ने तरिका पनि नेपाली काङ्ग्रेसको अरू बुर्जुवा दलको भन्दा फरक छैन, उदार प्रजातन्त्रलाई अङ्गीकार गरेको देखिन्छ।
हजुर।
त्यस कारणले त्यो ठिकै हो।
भनेपछि जस्तै एमाले यो अभ्यास गरिराख्दाखेरि अहिले जुन नेपाली कम्युनिस्ट पार्टी बनाइएको छ त्यति बेलाका माओवादीहरूमा चाहिँ यो अभ्यास हुन सकेन। यो जनवादी केन्द्रीयताकै एउटा चाहिँ नाममा पार्टीमा एक प्रकारले चाहिँ नीति पास गराउने अनि ताली बजाउने पद चाहिँ एक एक गरेर बाँड्ने जुन प्रथा छ नि सर, अब उनीहरू पनि यो धारमा आउलान् या नआउलान्?
हो। अब उनीहरूको अरू चिज, अरू कार्य गराई, अरू कार्यशैली, अरू नीति पनि भनौँ न हेर्दाखेरिमा उनीहरूको कथित जनयुद्धकालको भन्दा अहिले धेरै फरक भइसकेको छ।
हजुर
उनीहरू पनि चाहिँ भाइ एमाले भन्छन् नि मान्छेले जिस्काएर करिब करिब त्यो सत्य पनि हो। एमालेकै लाइनमा चाहिँ उसका नीति कार्यक्रमहरू आएका छन्। अरू अब चाहिँ नि अरू चुनावी ढाँचा, अरू सङ्गठनको ढाँचा पनि त्यसै आउँदै जान्छन्। अब अहिले कसैले बोल्न नसकिने सुप्रिमोको विरुद्ध चाहिँ पार्टीभित्रै बगावत होला जस्तो भयो, अरू पार्टी छोडेर गए केही मान्छेले। त्यस कारणले त्यो सब चाहिँ नि घात प्रतिघात, त्यो सब चाहिँ नि एउटा पार्टीभित्र, एउटा जीवन्त पार्टीभित्र हुने बहस यो चाहिँ नि हुन्छ।
हजुर
अब त्यसबाट अछुतो रहन ऊ पनि सक्दैन, केही समयको अगाडि पछाडिको मात्रै कुरा हो।
हजुर। संविधानमा चाहिँ त्यो निर्वाचन प्रणालीका सबै कुराहरू अङ्गीकार गर्ने, त्यहाँ निर्वाचन जनतासँग जितेर आउनुपर्ने, पार्टीभित्र चाहिँ यो पहुँचका आधारमा चाहिँ नेतृत्वमा आउने जुन शैली छ यो शैलीबाट चाहिँ उनीहरू बाहिर चाहिँ आउनै पर्छ पक्कै पनि।
हो, आउनै पर्छ, आउनै पर्छ। नत्र भए चाहिँ नि अब अरू अरू पार्टीको प्रतिस्पर्धा त अरूले सबले क्याडर्सहरूले देखेको छन्। अब क्याडर्सहरू चाहिँ यही माहौलमा, यही राजनीतिक उनीहरूको पार्टीभित्रको माहौलले भन्दा पार्टी बाहिरको ओभरअल ठुलो राजनीतिक माहौलले प्रभावित गर्छ। त्यो किसिमको चाहिँ नि त्यहाँ डिमान्ड त त्यहाँ पनि भइहाल्छ नि।
हजुर। जस्तै अहिलेको 11 महाधिवेशनमा नेकपा एमाले भित्र चाहिँ ओली र ईश्वर बीचको जुन प्रतिस्पर्धा छ यसलाई हामीले एक हिसाबले लोकतान्त्रिक र प्रजातान्त्रिक अभ्यासको रूपमा भन्यौँ। तथापि भोलि चाहिँ ओलीको सट्टा ईश्वरले निर्वाचन जितेर आइसकेपछि एमालेको दृष्टिकोण अर्थात् एमालेको भावी दिनहरूमा उसका चाहिँ शैली र पद्धतिहरू फरक होलान् या उस्तै होलान्, के होलान् सर खास?
अब मुख्य चुनौती त म त यो महाधिवेशनमा भन्दा पनि भोलिको उसमा चाहिँ देख्छु। अहिलेसम्म अब नेकपा एमाले फुट्ने किसिमको चाहिँ त्यो किसिमको परिवेश चाहिँ देखिन्न, त्यो कुनै पनि पक्ष त्यो पक्षमा छैन।
हजुर।
तर अब पहिले जस्तो चाहिँ के भने नि अब भीमरावल बनाइदिउँ भने जस्तो गरिकन एकजना व्यक्ति एकजना जो विपक्षमा उठ्यो प्रतिस्पर्धा गर्ने साहस गर्यो, उसलाई चाहिँ पार्टीमा अटाउन नसक्ने वातावरण सिर्जना गरेर गयो।
हजुर।
अब चाहिँ त्यस्तो चाहिँ नि अब ओलीजीले पनि अब एफोर्ड गर्न सक्नुहुन्न त्यो, किनभने ठुलो समूह छ यसपालि। उहाँसँग चाहिँ अब मैले सुन्छु कि 30, 35, 40% चाहिँ नि भोट चाहिँ नि उनले ल्याउँछन्, उनी निर्वाचित भएन भनेदेखि पनि ईश्वर पोखरेल समूहले भन्ने छ। अब त्यस कारणले चाहिँ नि अब कतिपय ठाउँमा त प्यानलको आधारमा भोटिङ नभएर व्यक्तिको आधारमा भएर अध्यक्ष एउटा प्यानलको, सचिव अर्कै प्यानलको आउला जस्तो पनि छ भन्ने सुनिन्छ। अब त्यो त भोलि भरे बेलुका अथवा भोलि चुनावको नतिजा आएपछि थाहा भइहाल्छ। अब मुख्य चुनौती भनेको चाहिँ के छ भने ओलीको जुन कार्यशैली जुन चाहिँ नि अब विभिन्न किसिमका उहाँ विवादमा पर्नुभयो, उहाँको कार्यशैली, उहाँको बोली, उहाँको चाहिँ नि त्यो सब कुराले गर्दाखेरिमा पार्टीभित्र र सबैलाई समेटेर जान नसकेको अलिकति दम्भ, अहङ्कार, यो सब कुराको विरोध गर्ने एक थरी छन्।
हजुर।
होइन यतिको स्ट्रङ, यतिको बलियो यस्तो लिडर चाहिन्छ, घेराबन्दी गर्यो, अब यो एउटा चाहिँ नि उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ भन्ने अर्को पक्ष छ। त्यसका बिचमा अब चाहिँ चुनावमा ओली नै जितेर आउनुभयो भने नि पहिलेको कार्यशैलीले काम गर्दैन। हेर्नु, सबैलाई समेटेर लान सक्नु भएन भने त्यसपछि पार्टी फुट्छ, चुनाव भइसकेपछि पनि पार्टी फुट्छ।
हजुर।
उहाँले सबैलाई समेटेर लान सक्नु भएन, पूर्ववत उहाँको पहिलेको जस्तै हरेक कुरो चाहिँ नि कार्यशैली हरेक कुरो त्यस्तै भयो भनेदेखि अब चाहिँ ठुलै चङ्क फुटेर गएर चाहिँ नि, किनभने त्यो एकजना जाने भए पो सानो चोइटो गयो भन्नु त भीमरावल जस्तो, अब अहिले चाहिँ नि ठुलै चङ्क जानेको छ।
हजुर।
केही गरी अब ईश्वर पोखरेलले जित्नुभयो भने चाहिँ ओलीको रियाक्सन के हुन्छ, उहाँले ओलीको रणनीति के हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। किनभने अब त्यो चाहिँ अहिले परिकल्पना गरिएको छैन। अब ओलीको स्वभाव हेर्दाखेरिमा नि उहाँ अर्कालाई लिडर मानेर बस्नुहुन्छ जस्तो लाग्दैन, उहाँले पार्टी फोड्नुहुन्छ कि अथवा के गर्नुहुन्छ त्यो भन्न सकिँदैन।
हजुर सर, जस्तै कम्युनिस्ट पार्टीहरूमा नेताहरूप्रतिको जुन यो भक्तिधारा हुन्छ नि, यो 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 के हो सर? यो दासत्वको चिन्तन हो कि अनुशासन हो सर? वास्तवमा हो चाहिँ के?
अब यो कम्युनिस्टहरू सामूहिक नेतृत्व प्रणालीमा विश्वास गर्ने भन्छन् होइन, गर्छन् पनि, कति ठाउँमा त्यस्तो पद्धति छ। तर पछि गएर जब तपाईँको अपोजिसन हुन्न, प्रजातन्त्र हुन्न, लोकतन्त्र हुन्न, वान पार्टी रुल हुन्छ।
हजुर।
अब त्यो वान पार्टी देशभित्र वान पार्टी रुल हुन्छ अनि पार्टीभित्र झन् त्यो पार्टीको अधिनायकत्व, त्यसको लिडरको अधिनायकत्व हुने नै भयो नि। त्यस कारणले चाहिँ कस्तो भने त्यो पद्धति नै त्यस्तो हो।
हजुर।
हेर्नुहोस्, जतिसुकै सामूहिक नेतृत्वको कुरा गरे पनि संसारमा चाहिँ नि लिडर भएर एकदम दुर्दान्त चाहिँ आफ्ना प्रतिपक्षीहरूलाई चाहिँ मारेका, खत्तम पारेका, श्रम शिविरमा पठाएका, जेलमा पठाएका उदाहरण त कम्युनिस्टहरू नै छन्। स्टालिनको पालाको कुरा गरौँ, माओकै पालाको कुरा गरौँ, अब अहिले सी जिनपिङले शुद्ध त्यहाँ सामूहिक पद्धतिमा चलेको छ चिन, तर उसले चाहिँ नि दुई कार्यकालको चाहिँ बन्देज फेरि हटाएर अहिले सी जिनपिङले पनि आफू बलियो हुँदै आएछ।
हजुर। हजुर।
त भन्दाखेरिमा चाहिँ यो किनभने अब जब तपाईँ देशभित्र प्रजातन्त्रको अभ्यास गर्नु भने पार्टीभित्र कसरी हुन्छ, त्यो तानाशाही चाहिँ नि कुनै पनि बखतमा आउन सक्छ। यो चाहिँ त्यो सिस्टममा निहित कमजोरीले गर्दा यस्तो भयो।
हजुर। जस्तै यो महेश बस्नेत जसले ओली चाहिँ हिजो सत्ताबाट लगारिने बेलामा काँध थापेर ओलीलाई चाहिँ जुन खालको आत्मविश्वास जो बल दिए र उनै महेश बस्नेतले भनेअनुसार चाहिँ एमाले चाहिँ अब निर्वाचन जितेर आएपछि सुशीला कार्कीदेखि लिएर सुदन गुरुङ लगायत जम्मैलाई चाहिँ हामी जेल हाल्छौँ भनेर यो आफ्नो अभिव्यक्ति दिइराखेको सन्दर्भमा यो यस्तो खालको अभिव्यक्तिले चाहिँ के सन्देश दिन्छ सर?
यस्तो खालको अभिव्यक्तिले उहाँको चाहिँ नि त्यो अब उहाँ कस्तो खालको मान्छे भन्ने चाहिँ सबैलाई थाहा छ। अब त्यही कुरोलाई पुष्टि गर्छ।
हजुर।
त्यो चाहिँ नि त्यो उहाँले गर्न सक्ने काम पनि होइन। त्यस्तो गर्न खोज्नु भयो भनेदेखि चाहिँ नि सबै एक ठाउँमा हुन्छ, उहाँ मात्रै एक ठाउँमा हुन्छ, त्यो हुन सक्ने कुरा होइन। तर जुन किसिमको उहाँको छवि छ, आलोचना छ, त्यो होइन भन्ने लाइनमा होइन कि म त त्यस्तै हुँ भनेर देखाउने किसिमको चाहिँ दाबी भयो नि त।
हजुर। जस्तै कम्युनिस्टहरूमा चाहिँ यो सत्ता, पार्टी सत्ता होस् या राज्य सत्ता होस्, त्यो जब नेतृत्वमा गइसकेपछि नेतृत्वमा चाहिँ एकदम टाँसिराख्नुपर्ने चाहिँ कारण के होला सर? पदप्रतिको अत्यन्तै यो मोह भएर हो कि अर्थात् भोलि चाहिँ म असुरक्षित हुन्छु र मेरो औचित्यता सकिन्छ भन्ने भयले चाहिँ यस्तो हुन्छ?
अब कतिपय त्यो पनि होला, भोलि म असुरक्षित हुन्छु सत्ताबाट हटेपछि भन्नेलाई अब कतिपय त्यो होला होइन त्यस्तो।
हजुर
अब कतिपय चाहिँ के भन्दैन, अरू बुर्जुवा पार्टीमा हुन् कि कम्युनिस्ट पार्टीमा हुन्, सत्तामा पुगेपछि उखानै छ नि लर्ड एक्टनको चाहिँ नि power tends to corruption, absolute power tends to more corruption भन्ने। सत्ताको प्रकृति नै यस्तो हुन्छ कि त्यहाँ गएपछि मान्छे चाहिँ त्यो सत्ता र शक्तिको चाहिँ नि लोभले होइन त्यो चाहिँ नि झन् चाहिँ नि भ्रष्ट भएर आउँछ, त्यो छोड्दैन, सत्ता छोड्नै खोज्दैन। त्यो हामीले धेरै ठाउँमा देखेको छौँ। अब त्यसको लागि संस्थाहरू निर्माण गर्नु पर्यो, प्रजातान्त्रिक विधि पद्धति अपनाउनु पर्यो। अब जस्तो दुई सिस्टममा अमेरिकामा दुई कार्यकालभन्दा बढ्ता राष्ट्रपति हुनु पाउँदैन, चाहे जोसुकै होस्।
हजुर।
त्यस कारणले चाहिँ अब अहिले उसले म हटाउँछु भनेर भनिरहेको छ कि अरे ट्रम्पले, तर त्यो हुनेवाला छैन है कि। अरू जे भए पनि ट्रम्प जस्तै मान्छे चुनाव जितेर आउने भए तापनि त्यो चाहिँ हुनेवाला छैन।
हजुर।
त्यस कारण त्यस्तो किसिमको संस्था विधिहरू पद्धतिहरू निर्माण गरेर पद्धतिमा स्टिक भयो भनेदेखि प्रजातन्त्रलाई अपनायो भने यस्तो हुँदैन।
जस्तै सर, हाम्रो जुन संविधान छ एक हिसाबले एउटा कोणबाट भन्यो भने संविधान लगभग मृत अवस्था जस्तो छ, तथापि फेरि संविधानले चाहिँ व्यवस्था गरेका संस्थाहरू पनि जीवितै छन्, सक्रिय पनि छन्। यसको औचित्यता सकिन थाल्यो, अब यसको विकल्प खोजिनुपर्छ भन्ने चाहिँ एक थरी बहस छ नि सर। यो साँच्चै यथार्थ यही हो, अर्थात् यो राजनीति आफ्नो चाहिँ लाभका लागि मानिसहरूका तर्क वितर्क हुन्?
संविधानको कुरा गर्नुभयो तपाईँले।
हजुर
अब यो संविधानमा यसो छ, अब अस्तिको आवश्यकताको सिद्धान्त हामीले बुझ्नुपर्छ।
हजुर
त्यति बेला चाहिँ के भनेदेखि चाहिँ अब संविधानभित्रबाट त्यो जेनजीको आन्दोलनलाई साम्य पारेर उनीहरूले खोजेको परिवर्तनतर्फ अग्रसर हुने वातावरण थिएन। त्यो त्यति बेलाको सरकारले चाहिँ नि त्यो गर्नै सक्दैन थियो, त्यो साह्रै अनपपुलर चाहिँ भएको थियो।
हजुर
र त्यसको चाहिँ नि के भने सारा कुरो कति अनपपुलर छ भन्ने त्यो देखिहालियो। त्यस कारणले चाहिँ त्यसको लागि चाहिँ अब एकचोटि चाहिँ संविधानलाई को ट्र्याकभन्दा बाहिर गएर भए पनि नयाँ मन्त्रीमण्डल अब संसदलाई विघटन गरेर गर्नुपर्ने स्थिति आयो, तर त्यो सधैँ रहन्न।
हजुर
अब संविधान संशोधनको कुरा जहाँसम्म छ त्यो चाहिँ के भने अब पहिलेको संविधानमा पनि असन्तुष्ट धेरै समूह थिए, कतिपय जनताको माझमा गएर सुझाव ल्याउने भनेपछि त्यो सुझाव ल्याउनु चाहिँ ल्याइयो, बोराका बोरा सुझाव खोल्दै नखोलिकन आफ्नो पहिलेदेखिको सेट एजेन्डा बमोजिम चाहिँ संविधान बनाइयो।
हजुर
त्यसबाट असन्तुष्ट ठुलो वर्ग छन् है, असन्तुष्ट समूह असन्तुष्ट वर्ग त्यहाँ धेरै किसिमको छन्। त्यसमा अब तिनीहरूको लागि पनि संविधान संशोधन चाहिएको छ, अहिले जेनजीको लागि पनि चाहिएको छ।
हजुर
जेनजीहरूले चाहिँ नि के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी भनिराखेका छन्। अब त्यसमा अलिकति बहस हुनुपर्ने, त्यो ठिक बेठिक के हो त्यो अझै हामीले अलिकति बहस भएर नथिग्रिकन त्यहाँ जान हामी सक्दैनौँ, त्यो पनि गर्नुपर्ने छ।
हजुर
र त्यसका लागि पनि फेरि संविधान संशोधन गर्नु परेको छ। कतिपय कुरा जेनजीका मागहरू सम्बोधन गर्नलाई चाहिँ नि सबका सब सम्बोधन गर्न सम्भव नभए तापनि संविधान संशोधन गर्नु परेको छ।
हजुर
र त्यसका लागि अहिले हामीले अङ्गीकार गरेको अहिलेको सरकार पछिको अब निर्वाचित सरकार फागुन 21 गते हुने संसदको चाहिँ चुनावमा चाहिँ निर्वाचित सरकारले आएपछि, निर्वाचित संसदले आएपछि अब संसदको स्ट्रेन्थ अनुसार अब त्यहाँ एउटैले चाहिँ आएर पनि हुने होइन होला, दुई तिहाई बहुमत पुग्दैन, त्यसपछिको कुरो हो, गर्नु चाहिँ त्यो गर्नै पर्ने कुरो हो।
हजुर हजुर। सर, अन्तिममा जस्तै ईश्वर पोखरेलले नेकपा एमालेको अध्यक्ष पदमा जित्नुभयो भने प्रचण्ड लगायतका माधव नेपाल प्रचण्डहरूले जुन नेपाली कम्युनिस्ट पार्टी भनेर अभियान चलाइराख्नु भएको छ, भोलि यो एउटै ठाउँमा एकतामा जान सक्ने सम्भावना रहन्छ कि रहँदैन, सामान्य आकलन गर्यो भने?
अब मैले देख्दाखेरिमा अब प्रचण्डले चाहिँ नि ईश्वर पोखरेललाई नेता मानेर आउनुहुन्न। यसो हेर्दाखेरिमा चाहिँ हो उहाँहरूको चाहिँ ठ्याक नमिलेको, केमिस्ट्री नमिलेको, केही पनि नमिलेको कुरा चाहिँ झगडा चाहिँ ओलीसँग हो मूलतः।
हजुर
तर ओली नभए तापनि ओली त अब पार्टीमात्रै रहलान्, त्यसपछि के हैसियतमा रहने हो थाहा छैन। अब ओलीले पार्टी फुटाएर गएर चाहिँ नि छुट्टै ईश्वर पोखरेलको मात्रै छुट्टै एमाले हुने भयो, ओली एउटा चाहिँ लिएर गयो भने त्यसमा जाँदैनन्। अब तर यहाँ आउनलाई पनि अब ईश्वर पोखरेल भन्दा त आफू ठुलो नेता भन्ने प्रचण्डको त्यो छ। अब उनी चाहिँ नि त्यो आफ्नै पार्टीभित्र पनि कहिले अर्कालाई सेकेन्ड म्यान भएर बस्नै नचाहने, सधैँ चाहिँ उनी चाहिँ नि प्रमुख भएर एक नम्बर भएर बसेको आज 45 वर्ष भइसक्यो। त्यस कारणले अब भोलि ईश्वर पोखरेलको मुनतिर के आउलान् र फेरि ईश्वर पोखरेल पनि माओवादीकै लाइनका नेता त होइनन्, अहिले ओलीसँग चाहिँ नि प्रतिस्पर्धा गरेर पो उनी चाहिँ नि माओवादीको लागि नजिक भएको त, उनको लाइन त फेरि त्यो होइन।
हजुर हजुर
माधव नेपालकै कुरा गर्ने हो भने माधव नेपालभन्दा जुनियर माधव नेपालले काम लगाएर कैयौँ वर्ष अराएर बसेको मान्छेको उसमा माधव नेपालले भोलि फेरि कसरी आउने, यी यावत कुराहरू छ। त्यस कारणले त्यो त्यति सजिलो पार्टी एकीकरण होला जस्तो मलाई लाग्दैन।